ग्रेड 12 को म्याथमेटिक्सको मोडल क्वेसन सल्भ गर्न गइरहेछौँ। पहिलो क्वेसन है, हेरौँ त सबैजना। फर्स्ट क्वेसन, क्वेसन नम्बर 1 मा पढ्न सफल भएको छ। क्वेसन नम्बर 1 मा छ, यस्तो छ, क्वेसनले भनेको छ, if 1 omega and omega square are the cube roots of unity, are the cube roots of unity, then option number A मा दिएको छ omega equal to omega square। Option number B मा दिएको छ कि ओमेगा स्क्वायर इक्वल टु ओमेगाको पावर 3। अप्सन नम्बर C मा दिएको छ 1 plus omega plus omega square equal to 0 र अप्सन नम्बर D मा दिएको छ 1 plus omega equal to omega square। अब यहाँ ध्यान दिएर सुन्ने है सबैजना। हामीले जानेका छौँ कि क्युब रुट्स अफ युनिटीले तिनवटा प्रोपर्टी सेटिस्फाई गर्छ। पहिलो प्रोपर्टी हो 1 plus omega plus omega स्क्वायरको भ्यालु कति हुन्छ नि? जिरो हुन्छ। छँदैछ यहाँ, आन्सर पनि रहेछ, छँदैछ नि, 1 plus omega plus omega square equal to 0। दोस्रो प्रोपर्टी रहेछ ओमेगाको पावर 3 इक्वल टु कति हुन्छ नि?
1।
र तेस्रो प्रोपर्टी छ complex cube roots of unity are square of each other, होइन? पछि ओमेगा हेर न, complex cube root of unity भनेको त ओमेगा र ओमेगा स्क्वायर हो। त यसको स्क्वायर इक्वल टु यो हुन्छ र यसको स्क्वायर इक्वल टु यो हुन्छ, त्यो भनेको छ। त हाम्रो त यो तिनवटा प्रोपर्टी मध्ये फर्स्टै प्रोपर्टी अप्सनमा म्याच गरिसक्यो। The answer is 1 plus omega plus omega square equal to 0। मजाले बुझेको छ? तिनवटा प्रोपर्टी हुन्छ है। पहिलो प्रोपर्टी भनेको sum of the cube roots of unity 1 plus omega plus omega square equal to 0, जुन यहाँ छ, आन्सर हाम्रो त्यही नै हो। दोस्रो प्रोपर्टी हुन्छ ओमेगाको पावर 3 इक्वल टु 1, यहाँ छैन। तेस्रो प्रोपर्टी भनेको छ, हामीले जानेका छौँ कि यसको स्क्वायर भनेको यो हुन्छ र यसको स्क्वायर भनेको यो हुन्छ। Complex cube roots of unity are square of each other, यो तिनवटा कुरा जानिराख्नु, ठिक छ? Thus the right answer for our question is, question number 1 is option number C, ठिक छ? Move to next question, question number 2। यहाँ सेकेन्ड नम्बर क्वेसन, सेकेन्ड नम्बर क्वेसनले भनेको छ, the number of ways that seven beads of different colors can be strung so as to form a necklace is। पछि हामीले एउटा नेक्लेसमा नि, नेक्लेस भनेको थाहा छ नि, हार होइन? हारमा कतिवटा बिड्स राख्नुपर्ने? सातवटा बिड्स राख्नुपर्ने। सबै डिफ्रेन्ट छ है, डिफ्रेन्ट कलरको छ। मजाले बुझिरहेछ नि त? यो भनेको सर्कुलर पर्मुटेसन हो, होइन? सातवटा बिड्स राख्ने मान्छे एनको भ्यालु 7 हो। मजाले बुझिरहेछ नि सबैले? र सर्कुलर पर्मुटेसनमा हामीले फर्मुला दुईटा पढेका छौँ कि एउटा फर्मुला एन माइनस वानको फ्याक्टोरियल र अर्को फर्मुला पढेका छौँ एन माइनस वानको फ्याक्टोरियल बाई 2। दुईटा फर्मुला पढेका छौँ। अब यो बिड्स भनेको मोतीको दाना होला। बिड्स भनेको सजीव कि निर्जीव? निर्जीव। त निर्जीवमा यो लाग्छ है त सेकेन्ड फर्मुला। मजाले बुझिरहेछ? त एनको ठाउँमा 7 राख त। 7बाट 1 घटायो भने कति? 6। 6को फ्याक्टोरियल बाई तल कति छ? 2। 6को फ्याक्टोरियल भनेको कति हुन्छ?
720।
6को फ्याक्टोरियल भनेको 720 बाई 2। 720लाई दुईले भाग गऱ्यो भने कति?
360।
So our right answer is option number D, 360। मजाले बुझ्यो नि सबैजनाले, होइन? सबभन्दा पहिला सेभेन डिफरेन्ट कलर्ड बिड्स भनेको छ, होइन? सातवटा फरक फरक कलर भएका बिड्सलाई राख्नुपर्ने कहाँ? नेक्लेसमा राख्नुपर्ने। र नेक्लेस भनेको त सर्कुलरमा हुन्छ। यो सर्कुलर पर्मुटेसन हो। सर्कुलर पर्मुटेसनमा दुईटा फर्मुला हुन्छ है। एउटा हुन्छ एन माइनस वानको फ्याक्टोरियल। टेक्निक सिकाइदिएको छु कि सजीव छ भने, लिभिङ बिङ्स छ भने यो फर्मुला युज गर्ने, निर्जीव छ भने यो फर्मुला युज गर्ने। बिड्स भनेको मोतीको दाना त निर्जीव न हो। र निर्जीवको केसमा एन माइनस एकको फ्याक्टोरियल बाई 2। एनको ठाउँमा 7 राख्यो भने 7 माइनस 1 भनेको 6को फ्याक्टोरियल बाई 2। 6को फ्याक्टोरियल भनेको कति हुन्छ? 720 हुन्छ। 720 बाई 2 भनेको 360। That is why our right option is option number D, 360। ठिक छ? ओके, मोबाइल 3। क्वेसन नम्बर 3 ले भनेको छ tan inverse 5 upon 2 is equal to। यो tan inverse 5 upon 2 भनेको केसँग बराबर हुन्छ? चारवटा अप्सन दिएको छ। पहिलो अप्सन छ sin inverse 12 by 13, cos inverse 12 by 13, sec inverse 12 by 13 र cosec inverse 12 upon 13। यहाँ सिम्पल टेक्निक सिकाइदिन्छु, सुन है। यो त ट्यान न हो। ट्यान थिटाको फर्मुला 8 क्लासमा पढेको थियो। कति हुन्छ? P by B। एउटा राइट एंगल ट्रायंगल कोर्ने यस्तो। राइट एंगल ट्रायंगलमा नि यो एंगललाई थिटा मानिदिने।
यो भनेपछि थिटाको अपोजिट भनेको पी हो र 90 डिग्रीको अपोजिट भनेको एच हो। बाँकी भयो के हो? बी हो। मजाले बुझेको छ सबैले? टेक्निक हेर, ट्रिक हेर है सबैजना। ट्यान थिटा भनेको त पी अपन बी न हो। त पी भनेको, पी को ठाउँमा के देखिरहेको छ यहाँ? 5। त पी को ठाउँमा 5 हो। बी को ठाउँमा के देखिरहेको छ? अब पी र बी भइसकेपछि एच भनेको पाइथागोरस थ्योरमबाट under root P square plus B square हो। 5 को स्क्वायर भनेको 25, 12 को स्क्वायर भनेको 144, 144 प्लस 25 भनेको 169, 169 को रुट भनेको 13। अब सुन है, साइन थिटा भनेको कति हुन्छ? P upon h। P upon h भनेको 5 बाई 13 हुनुपर्ने छ यहाँ 5 बाई 13? एन्सर रङ। कस भनेको हुन्छ B upon h। B upon h भनेको 12 अपन 13 छ यहाँ 12 अपन 13। This is the right option. मजाले बुझ्यो? अर्को पनि चेक गर न। सेक भनेको हुन्छ h by b। H by b भनेको 13 बाई 12 छ यहाँ? रङ अप्सन। कोसेक भनेको हुन्छ h by p। H by p भनेको 13 बाई 5 छ यहाँ? That is our right answer is option number B. Trick बुझ्यो होइन? सबैले बुझेको छ? यहाँ लेन्थी प्रोसेसलाई गरिराख्नु पर्दैन है त। अब्जेक्टिभ ट्याकल गर्नको लागि यस्तो ट्रिक लगाउने, ठिक छ? क्वेसन नम्बर 4 ले भनेको छ कि if 2 cos theta plus 1 equal to 0 is the locus of the trigonometric equation of the locus related to the string attached in the wall of a hall, then the general value of theta is। यस्तो छ क्या, एउटा हलमा एउटा डोरी बाँधिएको छ क्या, डोरी झुन्डाइएको छ। त्यो डोरी झुन्डाएको डोरीको लोकसको इक्वेसन भनेको दिएको छ। केही हेर्नु पर्दैन त्यस्तो कुरो, बुझ्यो नि? त्यो डोरीको इक्वेसन प्याराबोलिक न हुन्छ। त्यसको इक्वेसन दिएको छ 2 cos theta plus 1 equal to 0। हामीले केही हेर्नु पर्दैन, त्यो एउटा इक्वेसन दिएको छ 2 cos theta plus 1 equal to 0 होइन छ भने यहाँबाट थिटाको जेनरल भ्यालु कति होला निकाल्न भनेको छ। मजाले बुझिरहेछौ त? सजिलो कुरा हो। यहाँ त्यसलाई सल्भ गर्ने हो भने 2 cos theta equal to 1 लाई उता लाँदा कति?
माइनस।
माइनस 1। यहाँबाट cos theta equal to 2 लाई उता लाँदाखेरि कति नि? Minus 1 upon 2। 1, minus 1 upon 2 भनेको कति डिग्री? 120 डिग्री। 120 डिग्री भनेको कति? 2 पाई बाई 3। 120लाई पाईमा चेन्ज गर्यो भने पाई बाई 180ले मल्टिप्लाई गर्यो भने काटेर 3 आउँछ, 2 पाई बाई 3। मजाले बुझेको छ नि? कस माइनस 1 अपन 2 भनेको कस 120 डिग्री हो भन्ने कुरा त थाहा छ नि, होइन? सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ कस। 2 पाई अपन 3 भयो। अब हामीले फर्मुला पढेका छौँ कि cos x equal to cos theta छ भने, cos x equal to cos theta छ भने x को भ्यालु 2n pi plus minus theta हुन्छ, किन पढेको छौ? त त्यो हिसाबले यो cos x equal to cos theta छैन त? त यहाँबाट भेरिएबल थीटा को भ्यालु कति हुने भयो? 2n pi plus minus theta को ठाउँमा कति? 2 पाई बाई 3। अब यो कहाँनिर छ हेर त आन्सर? अप्सन नम्बर C मा छ। That is why option number C is the right option. Next त सबैजना, क्वेसन नम्बर 5 ले भनेको छ कि ए को भ्यालु, ए भनेको 2i हो है त। Vector A is equal to 2i। Vector B को भ्यालु कति रहेछ? 3j रहेछ होइन? 3j छ भने बी क्रस ए को भ्यालु कति होला? यसको लागि धेरै टाउको दुखाउनु पर्दैन, तिमीले एउटा मात्रै कुरा सम्झिनु पर्ने, यो सर्कल, यो सर्कलमा I जे के यसरी राखिदिने। मजाले बुझिरहेछ नि? मैले भनेको थिएँ कि I cross J equal to कति हुन्छ? K। J cross K equal to कति हुन्छ? I। K cross I equal to कति हुन्छ? जे। एउटा अर्डर फलो गर्छ होइन, यसको अर्डरमा। मजाले बुझिरहेछ नि? अब यहाँ हेर त, हामीले निकाल्नु पर्ने हो बी क्रस ए। के को भ्यालु निकाल्नु पर्ने हो? B cross A। B भनेको कति छ? 3j छ। अनि ए भनेको कति छ भन त? 2i छ। त 2 र 3 मल्टिप्लाई गर्दा 6i को बाहिर। कति बाँकी भयो? जे क्रस I। यसलाई उल्टाइदिने हो भने कति हुन्छ? I cross जे। अनि I cross J, I cross J भनेको कति हुन्छ र त? यो कति भएको? माइनस 6k भयो कि भएन? कहाँनिर छ यो अप्सन? हेर, एमै छ। Option number A is the right option. बुझेको छ सबैले? हेर है, खालि सम्झिने कि I cross जे भनेको के हो? जे क्रस के भनेको आई हो, के क्रस आई भनेको जे हो। त यहाँ मैले अर्डरमा बनाएँ, I cross जे यहाँ थिएन नि त, अर्डरमा थिएन नि त, जे क्रस आई थियो। जे क्रस एलाई उल्टाइदिएर अर्डरमा राखेँ, उल्टाएपछि त माइनस लेख्न पाइन्छ, लेख्नुपर्छ माइनस होइन? अब त्यो I cross जे भनेको के भयो? That is why the right option is minus 6 छ। हेर्नु है, question number 6। There is a large grassy area near the President House of Nepal. नेपालको राष्ट्रपति भवनको अगाडिमा एउटा ठुलो घाँस मैदान रहेछ। The area is the set of all point in the plane. त्यो एरिया भनेको प्लेनमा परेका सम्पूर्ण पोइन्टहरूको सेट हो, ठिक छ?
The sum of whose distance from two fixed point is always constant रे क्या। सम अफ भनेपछि दुईटा गिभन पोइन्टहरूबाट त्यो जुन लोकस छ नि, फिल्डको जुन लोकस छ नि होइन, त्यो लोकससम्मको डिस्टेन्सहरूको सम सधैँ के छ? कन्स्ट्यान्ट छ। त भनेको छ कि त्यो ग्रासी एरिया भनेको कुन कोनिक सेक्सन हो? सर्कल हो कि प्याराबोला हो कि हाइपरबोला हो कि इलिप्स हो, छुट्याउ भनेको छ। र सिम्पल कुरा मैले तिमीहरूलाई पढाएको छु कि प्याराबोलाको केसमा के हुन्छ? एउटा फिक्स्ड पोइन्ट हुन्छ र एउटा फिक्स्ड लाइन हुन्छ। प्याराबोलाको केसमा के हुन्छ? एउटा फिक्स्ड पोइन्ट हुन्छ र एउटा फिक्स्ड लाइन हुन्छ। सर, यहाँ फिक्स्ड पोइन्टदेखिको डिस्टेन्स र फिक्स्ड लाइनदेखिको डिस्टेन्स बराबर हुन्छ, त्यो कुरा त भनेको छैन यहाँ। भनेछ? छैन। इलिप्सको केसमा मैले भनेको थिएँ कि दुईटा फिक्स्ड पोइन्टहरूदेखिको डिस्टेन्सहरूको सम के हुन्छ? यो पी हो, यो एस हुन्थ्यो, एस ड्यास हुन्थ्यो। SP plus SP dash equal to constant हुन्थेन? त दुईटा फिक्स्ड पोइन्टहरूदेखिको डिस्टेन्सको सम कन्स्ट्यान्ट हुने कोनिक सेक्सन कुन हो? इलिप्स हो। That is why our right answer is ellipse. कहाँनिर छ? डी नम्बरमा छ, अप्सन नम्बर डी। हाइपरबोलामा के हुन्थ्यो? डिफरेन्स कन्स्ट्यान्ट हुन्थ्यो होइन? SP minus SP dash equal to कति हुन्थ्यो? कन्स्ट्यान्ट हुन्थ्यो। र सर्कलमा के हुन्छ? एउटा फिक्स्ड पोइन्टदेखिको डिस्टेन्स कन्स्ट्यान्ट हुन्छ। यो न हो सर्कल। र हामीले के जानेका छौँ? सर्कल भनेको फिक्स्ड पोइन्टदेखिको डिस्टेन्स कन्स्ट्यान्ट हुने लोकस हो। के अरे, प्याराबोला भनेको एउटा फिक्स्ड पोइन्टदेखिको डिस्टेन्स र फिक्स्ड लाइनदेखिको डिस्टेन्स बराबर हुने गरी मुभ गर्ने लोकस हो होइन? इलिप्स भनेको दुईटा गिभन पोइन्टहरूदेखिको डिस्टेन्सहरूको सम कन्स्ट्यान्ट हुने लोकस हो। त यहाँ त्यही नै भनेको छ कि दुईटा फिक्स्ड पोइन्टदेखिको डिस्टेन्सहरूको सम कन्स्ट्यान्ट छ। त यो के हो? इलिप्स हो। अनि त्यो घाँस मैदान भनेको इलिप्टिकल रहेछ होइन? That is our right answer is option number D. मजाले बुझेको छौ? क्वेसन नम्बर 7 ले भनेको छ कि चारटा अनबायस्ड कोइनलाई हामीले टस गरेका छौँ। कतिवटा कोइनलाई? प्रोबाबिलिटीमा कतिवटालाई टस गरेको त्यसलाई एनमा भन्छौ। चारटा कोइनलाई टस गरेको छौँ होइन? भनेको छ कि त्यस्तो गरेको छौ भनेदेखि अब सुन न, एउटा कोइनमा जम्मा दुईटा डाइमेन्सन त हुन्छ नि, एउटा हेड हुन्छ र अर्को हेड आउने प्रोबाबिलिटी कति? 1/2। टेल आउने प्रोबाबिलिटी कति? त कुनैलाई सक्सेस मानिदियो भने पीको भ्यालु कति भयो? 1/2 भयो। ए बाबा, एउटा कोइनमा त जम्मा दुईटा डाइमेन्सन न हुन्छ। हेड आउने प्रोबाबिलिटी कति? 1/2। टेल आउने प्रोबाबिलिटी पनि कति? 1/2। अनि दुईटा मध्ये जुनलाई पनि सक्सेस मान्दा भयो होइन? P equal to 1/2 हो भने क्यूको फर्मुला कति हुन्छ? 1 माइनस पी। भनेपछि यो 1 माइनस 1/2 गर्दा कति आयो? 1/2। भनेपछि हामीसँग एन पनि छ, पी पनि छ, क्यू पनि छ। मजाले बुझिरहेछ नि? हामीसँग एनको भ्यालु पनि छ, चारवटाले फालेको छ होइन? त्यसपछि सक्सेस पीको भ्यालु छ 1/2, हेड आउने प्रोबाबिलिटी एकछिनको लागि 1/2। अनि त्यसो भए फेलियर टीको क्यूको भ्यालु पनि छ, टेल आउने प्रोबाबिलिटी त्यो पनि 1/2 होइन? मजाले बुझिरहेछ नि? अब भनेको छ क्वेसनले कि स्ट्यान्डर्ड डेभिएसन, सरी, मिन र स्ट्यान्डर्ड डेभिएसनको डिफरेन्स कति होला निकाल। The mean and the standard deviation differ by भनेको छ। डिफर बाई भनेको तिनीहरूको डिफरेन्स कति छ निकाल भनेको छ। पछि हामीले मिन माइनस स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्ने हो। सबलाई थाहा छ कि मिनको फर्मुला हुन्छ एनपी र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ कति भन त? रुट एनपीक्यू त्यही नै हुन्छ होइन? र this is an भनेको 4, पी भनेको 1/2। फेरि रुटभित्र एन भनेको 4, पी भनेको 1/2, क्यू भनेको पनि 1 बाई। त चारलाई दुईले भाग गर्यो भने दुई, यो काटेर वान, वानको रुट भनेको वान, चार दुईबाटै घटायो भने कति? That is the right answer is option number A. Everybody watch carefully question number 8. Question number 8 ले भनेको छ कि यो डिफरेन्सियल इक्वेसनको डिग्री कति होला? यहाँ डिग्री भनेको छ, अर्डर पनि भन्न सक्छ है। त सबभन्दा पहिला हेर्ने कि डिफरेन्सियल इक्वेसनमा डेरिभेटिभ कति ठाउँमा युज गरेको छ। यहाँ पनि यो टर्ममा पनि छ डेरिभेटिभ, यहाँ पनि छ डेरिभेटिभ र यहाँ पनि छ, तीन ठाउँमा छ डेरिभेटिभ। अब यहाँ भित्र गएर यो डेरिभेटिभको अर्डर कति हो? एक। यसको अर्डर कति हो? यसको अर्डर कति हो? त 1, 2, 3 मध्ये सबभन्दा ठुलो कुन भयो? त हाइएस्ट अर्डर डेरिभेटिभ भनेको यो हो। सबभन्दा पहिला के गर्ने? हाइएस्ट अर्डर डेरिभेटिभ पत्तो लगाउने। त यसको अर्डर भनेको 3 छ, भनेपछि यो डिफरेन्सियल इक्वेसनको अर्डर भनेको 3 हो। तर यहाँ क्वेसनले अर्डर माने सोधेको छैन। इन केस अर्डर पनि सोधेको थियो भने यो डिफरेन्सियल इक्वेसनको अर्डर कति हो? 3 हो। हाइएस्ट अर्डर डेरिभेटिभको अर्डर नै के हुन्छ? डिफरेन्सियल इक्वेसनको अर्डर हुन्छ। र यसकै डिग्री भनेपछि यसको पावर कति छ यहाँ? त्यो भनेको डिग्री हुन्छ। भनेपछि राइट आन्सर कति हुने भयो? 1 हुने भयो। So option number A is the correct answer. Move to 9 ले भनेको छ कि एल हस्पिटल युज अनुसार यो लिमिटको भ्यालु कति होला? यहाँ त अब्जेक्टिभ क्वेसन हो, एल हस्पिटल लाउनै पर्छ भने छैन। म त देखिसकेँ आन्सर जिरो, किनकि एक्स बाई साइन एक्स भनेको वान भइगयो, एउटा एक्स त गयो नि। माथि कतिवटा एक्स? दुईटा एक्स मागि जिरो राख्छौ भने जिरोको स्क्वायर जिरो बाई फोर जिरो नै हुन्छ। एल हस्पिटलैबाट हेर्ने हो भने यसरी के हेरिदिने, एक्सको डेरिभेटिभ कति हुन्छ? अनि फोर छँदैछ, साइन एक्सको डेरिभेटिभ कति हुन्छ? Cos x। अब एक्सको ठाउँमा जिरो राख्छ त तिन इन्टु जिरोको स्क्वायर भनेको माथि कति? Zero by four cos zero भनेको कति हुन्छ? जिरो बाई फोर भनेको कति? That is why the correct answer is option number B. Question number 10, यो अति सजिलो हो, आठ क्लासमा पढेको थियो। इलिमिनेसन भनेको एउटा भेरिएबललाई क्यान्सल गरेर अर्को भेरिएबलको भ्यालु निकाल्ने, त्यही रहेछ। नाम खालि राखिदिएको छ गस इलिमिनेसन। अझ यहाँ फोरवार्ड भनिदिएको छ। फोरवार्ड भनेपछि तिम्रो माथि पाइभोट पोजिसन, त्यसपछि जिरो, फेरि वान, फेरि जिरो, यस्तो बनाउने क्या, त्यस्तो भनिरहेको छ कि। त्यो दुईटा इक्वेसन दिएको छ। पहिलो इक्वेसन कति छ र यहाँ घुमाएर दिएको होला। पहिलो इक्वेसन दिएको छ 3x plus 4y बराबर 18। दोस्रो इक्वेसनमा हेर न, एक्सलाई सेकेन्डमा राखिदिएको छ क्या। यसलाई पहिला मिलाउने। कसरी मिलाउने? माइनस एक्सलाई अगाडि लेखिदिने, त्यसपछि प्लस थ्री वाइले पछाडि लेखिदिने, अनि इक्वल टु सेभेन छँदैछ। अब सुन न, यसलाई जिरो बनाउने क्या। यो जिरो कसरी बन्छ भने भेरिएबल एक्स कसरी काटिन्छ?
थ्रीले मल्टिप्लाई गरेर।
यसलाई तिनले गुणा गरेर यसमा जोड दिन्छौ भने काट्दैन। हेर न, यो इक्वेसन फर्स्ट हो, यो इक्वेसन सेकेन्ड। हामी के गर्छौँ नि, इक्वेसन फर्स्टमा जोड्छौँ। के जोड्छौँ नि? तिनले गुणा गर्छौँ भने काट्छ भेरिएबल, होइन? Three into equation two. यो अप्सन कहाँनिर छ हेर त। Equation first plus three into equation two. B number is the right answer. अति सजिलो होइन? ल सबैजना, क्वेसनले भनेको छ the amount of gravity exerted by the earth on the mass of 10 kg. Mass दिएको छ कति भन्नु त? 10 केजी, होइन? ग्राभिटीले यसमा यो मासमा कति ग्राभिटी लाग्छ, ग्राभिटेसनल फोर्स लाग्छ त्यो भनेको छ के। ग्राभिटेसनल फोर्स भनेको त कति हुन्छ? एमजी हुन्छ, होइन? एम भनेको दिएको छ कति? 10 दिएको छ। अनि जी भनेको तिम्रो यहाँ दिएको छ 9.8 दिएको छ। गुणा गर्दा कति भइगयो? 9.8 भइगयो, सरी, 98 भइगयो। 9.8 इन्टु 10 भनेको 98। अब यो त फोर्स न हो, अर्थले जति फोर्सले न तान्छ यसलाई, त फोर्सको युनिट के हुन्छ? Newton. That is why the right option is 98 newton. कहाँ छ 98 न्युटन त? Option number D is the right answer.